हेलो नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि हामीले अर्को भिडियो लिएर आइसकेको छौँ। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु होला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ म र माइला भाइ अब घोडा समाउनु जाँदैछौँ। हाम्रो चामलहरू सकेर घोडा समाएर घर झर्नेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस्त नमस्ते। फोहोर कान्छालाई, कान्छालाई फोहोर।
मामाले 6 बजे आयो। चुन्ना छोरा। मान्छेले खाने खलकल मताए कान्छी तिम्रै छेउ। हस्कल गर्दै रमाउला, तेरो टुङ्गा चराउला।
जाउँ माइला घोडामा, घोडा कडी पनि छैन हाम्रो भाइ।
एउटा मात्रै लानु नि घोडा, एका दुई तिन चार लाग्यो भने त्यो त घोडा।
ल तिन चार लान्छु, किनिदिएको छ।
सानै सानैको बुढीहरू सबै लानु न, जुन जुन सानै सानो छ त्यो त्यो।
लान्छ जाउँ माइला, ढिलो हुन्छ अहिले।
उयो अरे घोडा पनि सर्नु थालेछ।
चामल पनि हुनु
अझै जाउँ माइलो, जाउँ हे।
चामल एक ढुक्रो, एक ढुक्रो आलु, एक ढुक्रो आलु।
अब चाहिँ हामी घोडा खोज्नु जाँदैछौँ। धुमको बाटोमा आएर बसेछ है माइला। भेडा पनि गनेको छैन, ल्याउने थुपार्ने। अब चाहिँ हामी फेरि भेडा भएको ठाउँदेखि उतै जाँदैछौँ घोडा खोज्नु नै। होइन त माइला। अधिराज भाइ आउनुहोस्, तपाईँ र मेरो भेडामा सेयर छ। माइला भाइ र मेरो भेडा चाहिँ आधी आधी हो, ऊ र म चाहिँ सेयरमा छौँ। हाम्रो पार्टनर भेडा हो, पार्टनरमा हेर्दैछौँ। जानुपर्छ होला हौ पर्सितिर घुम्नलाई के, ल गर्दै गर्दै। हामी चाहिँ अहिले दिल्पामै छौँ।
उनीहरू तिनजना त यस्तो त खाला धेरै स्पिडमा है,
साइकल भन्नु पर्छ भने त मरिन्छ हौ।
पिचमा लड्यो भने साह्रो लडिन्छ हौ।
अहिले चाहिँ हामी भुलभुले आइपुग्यौँ। यता पनि घोडा आउँछ र, तर घोडा छैन जस्तो छ। होइन घोडा हो, यो चाहिँ घोडाको बच्चाहरू, खुट्टाहरू चाहिँ खतरा छ नि।
पर्विन जस्तो छ।
नखर छाउरी हो कि के हो?
कुन चाहिँ डागो?
पर ए विमलले डाकेको रहेछ त।
दुइटै डागो।
अब चाहिँ हामी फेरि माथि उता फुले बाजेको गोठतिर जान्छौँ। यता घोडा छैन रहेछ।
म टेममा बार पुगेर पनि आएर त्यहाँ पनि केही बेर बसेँ, अनि 4:30 भइसक्यो।
अहिले चाहिँ हिले गाउँ आइपुग्यो। घोडा ल्याउने ठाउँ चाहिँ घोडै छैन, मान्छे मात्रै।
यो चाहिँ ढोङ हो मान्छे लुक्ने।
त्यहाँभित्र अस्ति पसिगएर दुईवटा घोडा बङ्की बङ जुधेर यार।
कहाँ
उता माथिल्लोपट्टि एउटा होइन, उतापट्टि एउटा विमलकोलाई ढलिन्जेल दिएर गोले अमिरा चाहिँ गोले
त्यो नै हो नि त त्यहाँको डल्लो।
छैन है, यहाँ चाहिँ घोडा
माइलाको इसो कता माथिमा आइपुग्यो हामी चाहिँ अहिले ठ्याक्कै डाँडा।
सेराको गोटो उतापट्टि हो।
यहाँ रातो घोडा थिएन हौ,
अब चाहिँ घोडाको नजिक आइयो जस्तो छ है साथी हो।
अब चाहिँ भेट्यो जस्तो छ है, त्यहाँदेखि ओह्रालो लगाएपछि ए गोरा
त्यसका बाजेलाई
छैन उता तल
तर्सिएर के।
रहेछ। म चिल्लाइ त आम गुन्थाली कहाँदेखि भेला भयो? राम राम धोपी धुलाइदियो नि।
उता त्यहाँतिर आउन, उता भएको है उता। ए यो घोडाहरू भेला परेको छ के?
पल्लो चाहिँ हो एउटा मात्रै भएको चाहिँ हामीले लाने आज। अब चाहिँ हामीले हिले गएर लगाइछौँ घोडा समात्नु नसकेर। फर्किएको छ नि यो कलापा त। ए जाँदैछ केटा हो,
बगलमा बस्छ।
ले है केटा हो। म कोही घोडा चाहिँ अहिले हामीले ल्याइसकेको छौँ।
हान्छ माइला। माइला भाइले चाहिँ घोडा समात्ने तयारी गर्दैछ। अब चाहिँ हामीले घोडा समाइसक्यौँ।
नखेदा न बिच्किन्छ कि फेरि अर्कोचोटि आउँदाखेरि मान्दैन कि पछि।
माइला मालिङ्गोमा जाने रहेछ, मालिङ्गोमा जाने रे।
हजुर अँ मालिङ्गोमा म जान्छु।
जाऊ है त, सामान पनि दुईजना ल्याउनु छैन, म बदलाएर ल्याउँछु।
ल
ल जाऊ है केटा,
ल ल
यो त हाम्रो लानु। म दाजुकै खुकुरी लगेर जान्छु दाजु।
बिस्तारो लगेर लैजाए।
ल केटा लु जाऊ है त। अब चाहिँ म घोडा समाएर जाँदैछु म। अब चाहिँ म गोठ आइपुग्न लागेँ।
म के गर्छ अब, तर अब मन लागेको
भात खाएको तिमी?
छैन नि।
खानु।
तपाईँलाई पर्खेको नि। माइला
माइला मालिङ्गोमा गयो।
कोसँग?
अब ए हेर्नु नि खोजेको।
माइला त नजाने पो, तपाईँ मात्रै जाने
माम थोरै मलाई
हौ। झर्नु आँटो लु आऊ न, झर्नु आँटो अन्त झर्नु आँटो आऊ न भनेको त। खाँदैछ आज त भ्याउँदैन झार्नु। अँ घोडा समात्ने भनेन परतिर चाहिँ
हाम्रै खिरहेको दोहोरो
छोरा।
माछा त
लाउ छोरा, तिम्रो आइफोन।
बस न त्यहाँ।